ओम शान्ति। आज मिति 2077 साल असार 2 गते मंगलबार, तदनुसार 16 जुन 2020। बाबाको अनमोल महावाक्य, मीठे बच्चे, तिम्रो पहिलो पहिलो पाठ हो, म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यो भने बाबाको याद रहन्छ। प्रश्न, तिमी बच्चाहरूको पासमा कुन चाहिँ गुप्त खजाना छ जुन मनुष्यहरूको पासमा छैन? बाबा उत्तरमा भन्नुहुन्छ, तिमीलाई भगवान बाबाले पढाउनुहुन्छ। यस पढाइको खुसीको गुप्त खजाना तिम्रो पासमा छ। तिमीलाई थाहा छ, हामीले जे पढिरहेका छौँ त्यो भविष्य अमर लोकको लागि हो, न कि यस मृत्युलोकको लागि। बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर घुमफिर गर। केवल पहिलो पाठ याद गर्यौ भने खुसीको खजाना जम्मा हुँदै जान्छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ? आफूलाई आत्मा सम्झेर बसेका छौ? हामी आत्माहरूलाई परमात्मा बाबाले पढाइरहनु भएको छ। बच्चाहरूलाई यो स्मृति आएको छ, हामी देह होइनौँ, आत्मा हौँ। बच्चाहरूलाई देही अभिमानी बनाउनको लागि नै मेहनत गर्नुपर्छ। बच्चाहरू आत्मा अभिमानी रहन सक्दैनन्। घरिघरि देह अभिमानमा आउँछन्। त्यसैले बाबा सोध्नुहुन्छ, आत्मा अभिमानी भएर रहन्छौ? आत्मा अभिमानी भयो भने बाबाको याद आउँछ। यदि देह अभिमानी भयौँ भने लौकिक सम्बन्ध याद आउँछ। सबैभन्दा पहिला यो शब्द याद राख्नुपर्छ, म आत्मा हुँ। हामी आत्मामा नै 84 जन्मको पार्ट भरिरहेका छौँ। यो पक्का गर्नुपर्छ, म आत्मा हुँ। आधा कल्प तिमी देही अभिमानी भएर रह्यौ। अहिले केवल सङ्गम युगमा नै बच्चाहरूलाई आत्मा अभिमानी बनाइन्छ। आफूलाई देह सम्झ्यौ भने बाबाको याद आउँदैन। त्यसैले सबभन्दा पहिलो यो पाठ पक्का गर, हामी आत्मा बेहद बाबाका बच्चा हौँ। देहको पितालाई याद गर्न कहिले पनि सिकाइँदैन। अहिले बाबा भन्नुहुन्छ, म पारलौकिक बाबालाई याद गर, आत्मा अभिमानी बन। देह अभिमानी बन्नाले देहको सम्बन्ध याद आउँछ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा नै मेहनत छ। यो कसले सम्झाउँछ? हामी आत्माहरूका बाबाले, जसलाई सबैले याद गर्छन्, भन्छन्, बाबा आउनुहोस्, आएर यस दुःखबाट मुक्त गर्नुहोस्। बच्चाहरूले जानेका छन्, यस पढाइबाट हामीले भविष्यको लागि उच्च पद पाउँछौँ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। यस मृत्युलोकमा अब बिल्कुलै रहनु छैन। यो हाम्रो पढाइ हो नै भविष्य 21 जन्मको लागि। हामीले सत्ययुग अमरलोकको लागि पढिरहेका छौँ। अमर बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ, त्यसैले यहाँ बसेका छौँ। सबैभन्दा पहिला आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहनुपर्छ अनि विकर्म विनाश हुन्छ। हामी अहिले सङ्गम युगमा छौँ। बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पुरुषोत्तम बन्छौ। म आएको हुँ मनुष्यबाट त देवता बनाउन। सत्ययुगमा तिमी देवता थियौ, अहिले जानेका छौ कसरी सिँढी उत्रेका हौ। हाम्रो आत्मामा 84 जन्मको पार्ट निश्चित छ। दुनियाँमा कसैले पनि गुप्त खजाना जानेका छैनन्। दुनियाँमा कसैले पनि जानेका छैनन्। त्यो भक्ति मार्ग बेग्लै हो, यो ज्ञान मार्ग अलग हो। जो आत्मालाई बाबाले पढाउनुहुन्छ उनीहरूले मात्र जान्दछन्, अरू कसैले पनि जानेका छैनन्। यो हो गुप्त खजाना भविष्यको लागि। तिमीले पढ्छौ नै अमरलोकको लागि, न कि यस मृत्युलोकको लागि। बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर घुम। पहिलो पहिलो पाठ यो याद गर, हामी आत्मा हौँ, न कि शरीर। हाम्रा रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ, यो दुःखको दुनियाँ अब बदलिन्छ। सत्ययुग हो सुखको दुनियाँ। बुद्धिमा सारा ज्ञान छ। यो हो रुहानी आध्यात्मिक ज्ञान। बाबा ज्ञानका सागर रुहानी पिता हुनुहुन्छ। उहाँ हुनुहुन्छ आत्माका पिता। बाँकी त सबै देहका नै सम्बन्धी हुन्। अब देहका साथ सम्बन्ध तोडेर एकसँग जोड्नु छ। गायन पनि त छ, मेरो त एक दोस्रो न कोही। हामीले एक बाबालाई नै याद गर्छौँ, देहलाई पनि याद गर्दैनौँ। यो पुरानो देह त छोड्नु छ। यो पनि तिमीलाई ज्ञान मिल्छ। यो शरीर कसरी छोड्नु छ, याद गर्दै गर्दै शरीर छोड्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, देही अभिमानी बन, मनमा मन्थन गरिराख। बाबा बीज र वृक्षलाई याद गर्नु छ। शास्त्रमा यो कल्पवृक्षको वृत्तान्त छ। यो पनि बच्चाहरूले जानेका छन्। हामीलाई ज्ञान सागर बाबाले पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउँदैन। यो पक्का गर्नु छ। पढ्नु त छ नि। सत्ययुगमा पनि देहधारीले पढाउँछन्। यहाँ बाबा देहधारी हुनुहुन्न। बाबाले भन्नुहुन्छ, पुरानो देहको आधार लिएर तिमीलाई पढाउँछु। कल्प कल्प मैले तिमीलाई यसरी पढाउँछु, फेरि कल्पपछि पनि यसरी नै पढाउँछु। अब मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ।
म नै पतित पावन हुँ। मलाई नै सर्वशक्तिमान मानिन्छ, तर माया पनि कम छैन। त्यो पनि त शक्तिमान छ। कहाँबाट गिराएको हो? अब याद आउँछ नि। 84को चक्रको पनि गायन छ। यो मनुष्यहरूको नै कुरा हो। धेरैले सोध्छन्, जनावरहरूको के हुन्छ? अरे, यहाँ जनावरको कुरा छैन। बाबा पनि बच्चाहरूसँग कुरा गर्नुहुन्छ। अरूले त बाबालाई चिनेका नै छैनन्। त्यसैले उनीहरूले के कुरा गर्छन्? कसैलाई भन्छन्, हामी बाबालाई भेट्न चाहन्छौँ। केही पनि जानेका छैनन्। बसेर उल्टो सुल्टो प्रश्न गर्छन्। 7 दिनको कोर्स गरिसकेपछि पनि पुरा बुझ्दैनन्। उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ। जो पुराना भक्त छन्, जसले धेरै भक्ति गरेका छन्, उनको बुद्धिमा त ज्ञानको सबै कुरा बस्छ। भक्ति कम गरेको छ भने बुद्धिमा कम बस्छ। तिमी हौ सबैभन्दा धेरै पुराना भक्त। गायन पनि त छ। भगवान भक्तिको फल दिनको लागि आउनुहुन्छ। तर यो कुरा कसैलाई कहाँ थाहा छ र? ज्ञान मार्ग र भक्ति मार्ग बिल्कुल भिन्न छन्। सारा दुनियाँ छ भक्ति मार्गमा। करोडौँमा कोही आएर यो पढ्छन्। ज्ञान त धेरै राम्रो छ। 84 जन्मको चक्र पनि मनुष्यले नै जानेका छन्। तिमीले पहिला केही पनि जान्दैनथ्यौ, शिवलाई पनि जान्दैनथ्यौ। शिवका मन्दिर कति छन्, शिवको पूजा गर्छन्, जल चढाउँछन्, शिवाय नमः भन्छन्। किन पुज्छन्? केही पनि थाहा छैन। लक्ष्मी नारायणको पूजा किन गर्छन्? ती कहाँ गए? केही पनि थाहा छैन। हिन्दूहरू नै यस्ता छन् जसले आफ्ना पूज्यलाई बिल्कुल चिनेका छैनन्। क्रिस्चियनहरूले जानेका छन् क्राइस्ट फलानु सम्बतमा आए, आएर स्थापना गरे। शिव बाबालाई कसैले पनि चिनेका छैनन्। पतित पावन पनि शिवलाई नै भनिन्छ। उहाँ नै उच्चभन्दा उच्च हुनुहुन्छ। सबैभन्दा धेरै सेवा उहाँको गर्छन्। सर्वका सन्ततिदाता हुनुहुन्छ। हेर, तिमीलाई कसरी पढाउनुहुन्छ। बाबालाई बोलाउँछन् पनि आएर पावन बनाउनुहोस् भनेर। मन्दिरमा कति पूजा गर्छन्, कति धुमधाम, कति खर्च। श्रीनाथको मन्दिरमा, जगन्नाथको मन्दिरमा गएर हेर, हुन त एउटै हो। जगन्नाथमा चामलको हन्डा चढाउँछन्, श्रीनाथमा त धेरै प्रकारका माल बनाउँछन्। फरक किन हुन्छ? कारण हुनुपर्छ नि। श्रीनाथलाई पनि कालो, जगन्नाथलाई पनि कालो बनाउँछन्। कारण त केही पनि जानेका छैनन्। जगन्नाथ लक्ष्मीनारायणलाई भनिन्छ वा राधाकृष्णलाई भनिन्छ। राधाकृष्ण लक्ष्मीनारायणको सम्बन्ध के छ, यो पनि कसैले जानेका छैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी पूज्य देवता थियौँ, फेरि पुजारी बन्यौँ, चक्कर लगायौँ, अब फेरि देवता बन्नका लागि हामीले पढ्छौँ। यो कुनै मनुष्यले पढाउँदैन। भगवान वाच हो। ज्ञान सागर पनि भगवानलाई भनिन्छ। यहाँ त भक्तिका सागर धेरै छन्, जसले पतित पावन ज्ञान सागर बाबालाई याद गर्छन्। तिमी पतित बन्यौ, फेरि पावन अवश्य बन्नु छ। यो हो नै पतित दुनियाँ। यो स्वर्ग होइन। वैकुण्ठ कहाँ छ? यो हो नर्क। अहिले तिमीलाई थाहा छ, बाबाद्वारा हामी स्वर्गवासी बन्ने पुरुषार्थ गरिरहेका छौँ।
पतितबाट पावन बन्नु छ। बाबाले युक्ति त बताउनु भएको छ। कल्प कल्प बाबाले युक्ति बताउनुहुन्छ। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अहिले तिमीलाई थाहा छ, हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। तिमीले नै भन्छौ, बाबा हामी 5000 वर्ष पहिले नै यो बनेका थियौँ। तिमीले नै जानेका छौ। कल्प कल्प यो अमर कथा बाबाबाट सुन्छौ। शिव बाबा नै अमरनाथ हुनुहुन्छ। बाँकी यस्तो होइन, पार्वतीलाई बसेर कथा सुनाउनुहुन्छ। त्यो हो भक्ति। ज्ञान र भक्तिलाई तिमीले बुझेका छौ। ब्राह्मणहरूको दिन र फेरि ब्राह्मणहरूको रात। बाबाले सम्झाउनुहुन्छ, तिमी ब्राह्मण हौ नि। आदिदेव पनि ब्राह्मण नै थिए, देवता भनिँदैन। आदिदेवको पासमा पनि जान्छन्। देवीहरूका पनि कति नाम छन्। तिमीले सेवा गरेका थियौ जब नै तब नै तिम्रो गायन छ। भारतवर्ष जुन निर्विकारी थियो त्यो फेरि विकारी बन्छ। अहिले रावण राज्य हो नि। अब सङ्गम युगमा तिमी बच्चाहरू पुरुषोत्तम बन्छौ। तिमीमाथि अविनाशी रूपमा बृहस्पतिको दशा बस्छ। तिमी अमरपुरीको मालिक बन्छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ मनुष्यबाट देवता बनाउनको लागि। स्वर्गको मालिक बन्नुलाई बृहस्पतिको दशा भनिन्छ। स्वर्ग अमरपुरीमा त अवश्य जान्छौ। बाँकी पढाइमा दशा तलमाथि भइरहन्छ, याद गर्न नै भुलिन्छ। बाबाले भन्नुहुन्छ, मलाई याद गर। गीतमा पनि भगवानुवाच, काम महाशत्रु हो। गीता पढ्छन् तर विकारमा कहाँ जित्छन्। भगवानले कहिले भन्नुभएको थियो? 5000 वर्ष भयो। अहिले फेरि भगवानले भन्नुहुन्छ, काम महाशत्रु हो। यसमाथि नै विजय प्राप्त गर्नु छ। यसले नै आदि मध्य अन्त्य दुःख दिन्छ। मुख्य हो कामको कुरा। यस कारणले नै पतित भनिन्छ। अहिले थाहा भएको छ यो चक्र घुमिरहन्छ। हामी पतित बन्छौँ, फेरि बाबा आएर पावन बनाउनुहुन्छ। ड्रामा अनुसार बाबाले बारम्बार भन्नुहुन्छ, सबैभन्दा पहिला अल्फलाई याद गर। श्रीमतमा चलेर नै तिमी श्रेष्ठ बन्छौ। यो पनि तिमीलाई थाहा छ। हामी पहिला श्रेष्ठ थियौँ, फेरि भ्रष्ट बन्यौँ। अब फेरि श्रेष्ठ बन्ने पुरुषार्थ गरिरहेका छौँ। दैवी गुण धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। पढाइको मार्ग बताउँदै जाऊ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने पाप कटिन्छ। पतित पावन तिमीले मलाई नै भन्छौ। यो कुरा कसैलाई पनि थाहा छैन। पतित पावन कसरी आएर पावन बनाउनुहुन्छ? कल्प पहिला पनि बाबाले भन्नुभएको थियो, मलाई याद गर। यो योग अग्नि हो जसबाट पाप दग्ध हुन्छ। मैला निस्केपछि आत्मा पवित्र बन्छ। मिसावट सुनमा नै गरिन्छ, फेरि गहना पनि त्यस्तै बन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, आत्मामा कसरी मैला परेको छ त्यसलाई निकाल्नु छ। बाबाको पनि ड्रामामा पार्ट छ। उहाँले तिमी बच्चाहरूलाई आएर देही अभिमानी बनाउनुहुन्छ, पवित्र पनि बन्नुहुन्छ। तिमीलाई थाहा छ, सत्ययुगमा हामी वैष्णव थियौँ, पवित्र गृहस्थ आश्रम थियो। अहिले हामी पवित्र बनेर विष्णुपुरीको मालिक बन्छौँ। तिमी डबल वैष्णव बन्छौ। सच्चा सच्चा वैष्णव तिमी हौ। उनीहरू विकारी वैष्णव धर्मका हुन्, तिमी हौ निर्विकारी वैष्णव धर्मका। अहिले एक त बाबालाई याद गर्छौ अनि बाबामा जुन ज्ञान छ त्यो तिमीले धारण गर्छौ। तिमी राजाहरूका पनि राजा बन्छौ। ती राजाहरू बन्छन् अल्पकाल, एक जन्मको लागि। तिम्रो रजाई हो 21 पिँढी अर्थात् पुरा युग पार गर्छौ। त्यहाँ कहिल्यै पनि अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। समय भएपछि सम्झन्छौ अब यो पुरा शरीर छोडेर नयाँ लिनु छ। तिमीलाई साक्षात्कार हुन्छ। खुसीका बाजा बज्छन्। तमोप्रधान शरीरलाई छोडेर सतोप्रधान शरीर लिनु यो त खुसीको कुरा हो। त्यहाँ लगभग 150 वर्ष आयु हुन्छ। यहाँ त अकालमा मृत्यु भइरहन्छ, किनकि भोगी छन्। जो बच्चाहरूको योग अर्थात् छ, जो बच्चाहरूको योग यथार्थ छ, उनका सर्वकर्मेन्द्रियहरू योग बलबाट वशमा हुन्छन्। योगमा पूरा रह्यो भने कर्मेन्द्रियहरू शीतल हुन्छन्। सत्ययुगमा तिमीलाई कुनै पनि कर्मेन्द्रियहरूले धोका दिँदैनन्। कहिल्यै पनि यस्तो भनिँदैनन् कर्मेन्द्रियहरू वशमा छैनन्। तिमीले धेरै उच्च पद पाउँछौ। यसलाई भनिन्छ बृहस्पतिको अविनाशी दशा। मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ बृहस्पति बाबा। बीज माथि हुनुहुन्छ, उहाँलाई याद पनि माथि नै गर्छन्। आत्माले बाबालाई याद गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ एकै पटक आउनुहुन्छ अमर कथा सुनाउन। अमर कथा भन, सत्यनारायणको कथा भन। यस कथाको पनि अर्थ बुझ्दैनन्। सत्यनारायणको कथाबाट नरबाट नारायण बनिन्छ। अमर कथाबाट तिमी अमर बन्छौ। बाबाले हरेक कुरा स्पष्ट गरेर सम्झाउनुहुन्छ। अच्छा मीठे बच्चे, सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार। योग बलबाट आफ्ना सर्व कर्मेन्द्रियहरूलाई वशमा गर्नु छ। एक वृक्षपति बाबाको यादमा रहनु छ। सच्चा वैष्णव अर्थात् पवित्र बन्नु छ। बिहान सबेरै उठेर पहिलो पाठ पक्का गर्नु छ। म आत्मा हुँ, शरीर होइन। हाम्रो रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब बदलिँदैछ। यसरी बुद्धिमा सारा ज्ञान स्मरण भइरहोस्। वरदान स्वयंप्रति इच्छा मात्रम अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। अर्थात् जसरी बाबा स्वयंको समय पनि सेवामा लगाउनु भयो, स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो, कामको नामको प्राप्तिको लागि त्याग गर्नुभयो, नाम मान शान सबैमा परोपकारी बनेर आफ्नो त्यागेर अरूको नाम राख्नुभयो, स्वयंलाई सदा सेवाधारी राखेर बच्चाहरूलाई मालिक बनाउनुभयो। स्वयंको सुख बच्चाको सुखमा सम्झनुभयो। यस्ता बाबा समान इच्छा मात्रम अविद्या अर्थात् मस्त फकीर बनेर अखण्ड दानी परोपकारी बन्यो भने विश्व कल्याणको कार्यमा तीव्र गति आउँछ। केस र कहानी समाप्त हुन्छन्। स्लोगन: ज्ञान, गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। ओम शान्ति।